नै हाम्रो होइन सहयोगी दाताहरूको नामावली दिने क्रममा हाम्रो अर्को सहयोगी दाता हुनुहुन्छ नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति श्री सुर्जेन्द्र गोलेज्यू हुनुहुन्छ, सुर्जेन्द्र गोले तामाङज्यू हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बुबा आर्मी नम्बर 21159492 श्री रामबहादुर गोले तामाङबाट खानेपानी अभियान तथा वृक्षारोपण गरिएका बिरुवाहरूमा सिँचाइ गर्न रु 15,000 बराबरको 25 एमएमको पाइप खरिद सहयोगको लागि हामीलाई यो रकम हस्तान्तरण गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। के भन्नुहुन्छ?
हजुर, हस्तान्तरण
यो माइकमा बोल्नुहुन्छ? त्यो चाहिँ म यहाँ टिप्नुपर्छ नि, त्यो के मैले चाहिँ यहाँ
तपाईँ दुई शब्द केही जान्नु
के बोल्नुहुन्छ भने एकछिन टिप्दै गर्छु त।
यसबाटै बोल्नुपर्छ।
होइन, मुख त्यतिकै बोल्दा मुखबाट बोल्नु म यहाँ टिप्दै गर्छु त।
त्यति बोल्दा भइहाल्छ। धन्यवाद। अहिले धरानका हाम्रो नवनिर्वाचित नगर प्रमुखज्यूले यो श्रमलाई एउटा जुन श्रम गर्ने मान्छेको एउटा स्वभावै हुन्छ, वास्तवमा आम नागरिकले विभिन्न सङ्घ संस्था मार्फत, व्यक्तिगत मार्फत पनि श्रमहरू सहयोगहरू गरिराखेकै हुन्छ, रक्तदान गरिराखेकै हो, वृक्षारोपण गरिराखेकै हो, होइन। हामी लायन्समा छौँ, पार्टीमा छौँ, सङ्घ संस्थामा छौँ, नागरिक समाजमा छौँ, विभिन्न टोल सुधार समितिहरूमा छौँ, सबैले सहयोग गरिराखेकै छ। तर त्यो जसले आयोजना गर्यो त्यसै ती सदस्यहरूभित्रै मात्रै हामी सीमित थियौँ। तर अहिले नगर प्रमुखज्यूले चाहिँ आम नगरवासीलाई यो चाहिँ विकाससँग श्रमसँग जोडेर एउटा श्रम संस्कृतिको चाहिँ थालनी गर्नुभएको छ, यसलाई संस्थागत गर्ने काम गर्नुभएको छ र यो संस्थागत गर्ने जिम्मेवारी ठाउँमा उहाँ पुग्नु भएको छ र त्यो पुगे अनुसार नै उहाँले यो दायित्व, यो जिम्मेवारी वहन गर्न सक्नुभयो। आज आम धराने जनताहरू चाहिँ यो अभियानमा जोडिनु भएको छ र यो अभियानले उत्प्रेरित भएर नेपालका धरानभन्दा टाढा टाढाका जिल्लाहरूबाट पनि आज चाहिँ जनताहरू यो श्रम संस्कृतिको अभ्यासमा यहाँनिर चाहिँ तपाईँको चाहिँ उत्साहजनक सहभागिता जनाउन आइरहेको छ।
तिम्रो कलिलो हातबाट खाइदिनु।
हामीले पनि दलगत रूपमा यो अभियानलाई सहयोग नै पुर्याइरहेका छौँ। हामीले यो अभियानलाई कहिले पनि विरोध गरेका छैनौँ, सहयोग नै गरिरहेका छौँ।
ताली।
र आज म आफू स्वयं नेपाली कांग्रेस क्षेत्रीय सभापतिको हैसियतले पनि म यहाँ उपस्थित भएको छु। मेरो बाबा ब्रिटिस आर्मी 21/15/94-92, उहाँ ज्येष्ठ नागरिकको रूपमा चाहिँ बेलायतमा हुनुहुन्छ। उहाँले यो अभियानबाट चाहिँ उहाँ पनि अभिवृद्ध भएर चाहिँ कम्तीमा यत्रो चाहिँ लाखौँ बिरुवाहरू यहाँ रोपिएको छ। भोलि यो वर्षायाम सकेपछि फेरि खडेरी, सुक्खा खडेरीको कारणबाट त्यो बिरुवाहरू मर्न सक्छन्।
9,77,000।
त्यसमा यहाँ यसलाई सिँचाइ गर्ने भनेर चाहिँ यो दोस्रो खालको दोस्रो अभियान पनि यहाँ सुरु भएको छ। त्यसकारण यो अभियानलाई पनि सार्थक होस्। अनि यो खानेपानीको अभियानमा जोडेका सबै हाम्रो चाहिँ नगर प्रमुखज्यू लगायत आउँछ हाम्रो यो आदरणीय दत्त दाईहरू देवानदेखि उहाँहरू लागिराख्नु भएको छ। उहाँहरू सबैलाई एउटा हौसला पनि प्रेरणा पनि मिलोस् भन्नेको खातिर चाहिँ उहाँले एउटा सानो सहयोग पठाइदिनु भएको थियो र आज मैले त्यो सहयोग लिएर आएर यहाँ हस्तान्तरण गरेँ। अब बुवाको त वृद्ध भत्ता भएको कारणले केही आम्दानी भएर उहाँले पैसा पठाउनु भयो, म त बेरोजगार छु, त्यसकारण मैले चाहिँ यहाँ आएर आफ्नो श्रमै दिइरहेको छु। अहिले नै आएर म 150-200वटा ढुङ्गा मैले यहाँनिर चाहिँ पास गर्दै चाहिँ गरेँ। अब यो चाहिँ श्रम, यो चाहिँ मेरो सहयोग निरन्तर रहनेछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। त्यस कारण जसले जे सक्छ यो धरान निर्माणको कुरामा कोही प्रतिपक्ष र चाहिँ सत्यपक्ष विपक्ष प्रतिपक्ष हुँदैन। धरान निर्माण गर्ने कुरामा, विकास गर्ने कुरामा हामी सबै चाहिँ एक पक्ष हो, एक हुनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। त्यसकारण आज म आएको छु, भोलि सबै राजनीतिक दलहरू, यहाँका चाहिँ सबै सङ्घ संस्थाहरू, नागरिक समाजहरू यो अभियानमा जोड्यौँ। यो एउटा चाहिँ कुनै दलगत आस्थाले अभिप्रेत नभएर सिङ्गो धरानको सर्वाङ्गीण विकाससँग जोडिएको कुराहरूमा हामी धरानीहरू एक हुनुपर्छ। यो चाहिँ धरानको राष्ट्रियताको सवाल हो जस्तो कुरा मलाई लाग्छ। त्यसकारण यसरी जोडिन पनि म आम नगरवासीहरूलाई आग्रह गर्न चाहन्छु र मैले यो चाहिँ गरेको, मेरो बुवाले गरेको यो सहयोगप्रति बुवालाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँबाट उहाँले चाहिँ यो सहयोग पठाइदिनु भएको छ, भोलिको दिनमा अरू सहयोग पनि पठाउँछु भन्नुभएको छ। त्यसकारण बुवाको यो सहयोगले निरन्तर पाउने नै छ भन्ने कुरा राख्न चाहन्छु भने मेरो आफ्नो भौतिक उपस्थिति पनि यहाँ निरन्तर रहने कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
भएर चाहिँ हामी आइराखेको छौँ। अनि यहाँको धरानको चाहिँ यति ठुलो विकास भनौँ, यहाँ हर्क साम्पाङ ज्यूको चाहिँ उहाँको एकदम ठुलो यो अभियान चलिराख्दाखेरि हामी पनि श्रमदान दान अलिकति गरिजाउँ भएर चाहिँ हामी बिहानदेखि खटिराखेका छौँ। वृक्षारोपण पनि गरेर आयौँ। अनि अहिले यहाँ आएर अलिकति यहाँनिर फेरि पनि जो काम छ त्यो काम गरेर जाउँ भएर चाहिँ हामी आइराखेका छौँ।
गरिरहेका छौँ। हाम्रो
एक्लैले कहाँ बन्छ, त्यसले गर्दाखेरि मलाई स्वागत छ।
भरे टिभीमा आउनु पर्यो है।
अरूलाई पनि म स्वागत गर्न चाहन्छु।
धरान निर्माणमा हामी सबैले हातेमालो गर्नु जरुरी छ।
सबैजना जरुरी छ, बिना हुँदैन।
अब उहाँ र हाम्रो चाहिँ फेरि अगाडिदेखिको सम्बन्ध हो। उहाँ अभियन्ता हुँदादेखिकै हामी खानेपानी आन्दोलनमा हामी सँगै हो।
हाम्रो
त्यसले गर्दाखेरि अहिले पनि हामी सँगै नै छौँ होइन।
है
जिम्मेवारी आफ्नो ठाउँमा छ, भूमिका आफ्नो ठाउँमा छ। तर यो धरान निर्माण गर्ने कुरामा चाहिँ म मात्रै होइन, धरानका सबै आम नागरिकहरू जोडिनुपर्छ।
पार्टीको कुरा आएन, होइन त, पार्टीको कुरा आएन।
यहाँ हामी यो धरान निर्माण गर्ने कुरामा आस्था बाधक हुनु हुँदैन, राजनीतिक आस्था बाधक हुनु हुँदैन भन्ने कुरा मेरो हो। त्यसकारण यसमा प्रतिपक्ष र सत्ता पक्ष भन्ने हुँदैन, यसमा एकदम समन्वय र सहकार्य मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यसको अगुवाई निष्पक्ष रूपमा नगर प्रमुखज्यूबाट भइराखेको छ, त्यसलाई हामी स्वागत गर्छौँ। त्यही भएर हाम्रो चाहिँ सहभागिता सुरुदेखि नै रहिआएको छ र अहिले अब मेरो परिवारबाट चाहिँ यो पाइप खरिदको निम्ति सहयोग पनि भएको छ।
आयो है, आर्थिक सहयोग पनि भइरहेको
यस्ता सहयोगहरू पनि अब निरन्तर रहने कुरा नै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो अभियान मार्फत नेपाली कङ्ग्रेस मात्रै होइन, धरानका सबै क्रियाशील राजनीतिक दलहरू यो धरान निर्माणमा जोडिनुपर्छ भन्न चाहन्छु।
अत्यन्त खुसीको कुरा छ। सही
तर मेयर साहब अलिक है राजनीतिक दलबाट को नेतृत्व अथवा भनौँ न त्यो खालको अलिकति सहभागिता कम देखिरहेको छ।
होइन, त्यस्तो मलाई लागेको छैन। उहाँहरूले पनि गरिराख्नु भएको छ होइन। अब जस्तै आज हाम्रो सुजेन्द्रजी आउनुभयो, कहिले मुक्साङ सर पनि देख्छु म घरिघरि होइन, आज सुजेन्द्र सर आउनु भएको छ। अब हिजो होइन के अरे प्रचण्ड हाम्रो
बाटो अलि यता दिएर गरौँ होला, ढुङ्गा सर्नै बाँकी।
यो सर पनि आउनु भएको थियो है। अब भोलि अरू पनि आउनु होला, हुनु शेरबहादुर देउबा सर पनि आउनु होला होइन। आउनुपर्छ, यो त अब राम्रो संस्कृति छ, सबैजना आउनुपर्छ। म त सबैजना आउनुपर्छ है, यसमा कुनै तपाईँको चाहिँ ऊ छैन के अरे है, त्यस्तो हो। अनि किनभने यो निर्माणको कार्य हो नि त, यसमा कुनै त्यो के त्यो भन्नु पर्ने आएको निर्माण कार्य हामी
ल मेरो सर लाग्यो।
लाग्नु हो नि।
हजुर, सुन्दर साथ
ल हस् हजुर, हस् हस् हस्, ल हवस् हस् हस्, धन्यवाद ल है।
एउटा कि दिन ढुङ्गा बोकेको ल भिडियो।
अत्यन्त खुसी लाग्यो यहाँले सहयोग गर्नुभयो, यहाँले यत्रो टाढा सुन्दर हराइजाबाटसम्म आउनुभयो होइन। यहाँहरू सम्पूर्ण बेलबारी लेटाङको टोली साँच्ची कता पुगे?
यता बस्छ बिचमा।
लेटाङको टोली पनि अघि हुनुहुन्थ्यो। हजुर
किराँत र योर्खाको लगभग 12वटा मान्छे एउटाबाट म चाहिँ 10वटा वडाबाट आइयो।
हजुर, ए हजुर हजुर, ए हुन्छ हजुर, हस् हस् हुन्छ, म एकछिन तल गएर आउँछु ल। एउटा के अरे एउटा ठुलो के छ
ला the video भएकै रहेन रहेछ, भर्खर हुँदैछ अब भिडियो।
बस्नुपर्छ, बस्नुपर्छ।
भएको छ, अगाडि हेर त।
छैन दि.
यहाँ आउन हेल्प गर न नि।
ठिकै छ सर।
यहाँ हामी त शङ्खसभाबाट बसाइ यता हो कि घरै उता हजुरको?
हामी हजुर सर, घर मेरो उता हो, बसाइ चाहिँ अब यतै हो होइन, धरान 15।
हजुर सर, हजुर
अनि आज चाहिँ यता शनिबार छुट्टीको दिन पारेर हजुर पहिलोचोटि हो।
पहिलोचोटि हो आज? ए किन सर यसरी यो ढुङ्गा बोक्न दुःख गर्न किन आउनुभयो?
अब यहाँ चाहिँ एकदमै हाम्रो अब मेयर साहबको चाहिँ अब जितेर आइसकेपछि यहाँ चाहिँ अब एकदमै राम्रो काम गरेको अब देखेर अब हामी पनि उपस्थित भएका छौँ सर।
हजुर हजुर हजुर
यहाँ अब हाम्रो साथीहरूसँग म पनि यहाँ अब श्रमदानको लागि आइरहेको छु सर।
हजुर ए हजुर हुन्छ, खुसी लाग्यो।
ल धन्यवाद सर।
यता पनि हुनुहुन्छ। तपाईँहरू चाहिँ कहाँबाट?
हामी 13बाट हो।
13बाट। ए
हाम्रो नियमित हो यो।
हजुर, ए
अनि शनिबार चाहिँ नियमित हाम्रो सुरुदेखि नै आइरहेको छ।
हजुर आइराख्नु भएको छ। ए ल खुसी लाग्यो।
यहाँ आइसकिराख्छौँ होला।
यता दिदीहरू चाहिँ कहाँबाट?
हामी धरान 15बाट हो।
15बाट। ए आज धराने हुँदै हुनुहुँदो रहेछ तपाईँ।
हजुर हजुर, धरान 15देखि हामी दुईजना, उहाँ भाइ चाहिँ कता
हजुर
म चाहिँ धनकुटा हो।
कताबाट पाउने?
ए धनकुटाबाट।
धनकुटाबाट आउनु, धनकुटाबाट आउनु।
हजुर, धनकुटा 24बाट आज फर्स्ट टाइम आएको।
24 ए फर्स्टचोटि एक्लै आउनुभयो कि अरू पनि आउनु भएको छ?
हजुर, होइन, यहाँ एकजना साथीभाइसँग।
हजुर। ए के चाहिँ के को लागि चाहिँ खासमा आउनुभयो यहाँनिर?
विशेष त अब यहाँ धरानको मेयर हर्क साम्पाङज्यूको होइन, एकदम कामले एकदम मान्छेलाई एकदम उत्सुकता बनायो क्या।
हजुर हजुर
आफू पनि गएर काम गरौँ गरौँ, श्रमदान खटौँ, आफ्नो देश आफै बनाऊँ भन्ने भयो कि त्यही हिसाबले नै काम गर्नु श्रमदान गर्न आएको।
हजुर ए ठिक छ।
ए नेपाल है, सबैजना नेपाल।
नमस्कार सर।
सुरेन्द्र सर नमस्कार।
ए नमस्ते, म त यहाँ माथि श्रमदान गर्न आइरहेको छु।
श्रमदान गर्न आएको। धरानबाटै आएको हो।